बुढी त बुढाको स्वार्थ पूर्तिका लागि मात्र हो, नभए बुढीको बुढाको घरमा कुनै पनि अधिकार हुँदैन। आफ्नो आमालाई बचाउनको लागि आफ्नो गहना बेच्न पनि नपाउने कस्तो निर्दयी श्रीमान हेर्नुहोस् त। भूपेन्द्रले भुन्टीलाई अब सकाउन लागिसके। भुन्टीलाई मानसिक रूपमा कति तनाव दिइरहेका छन्। मेरो पैसा मलाई चाहिन्छ, मेरो गहना मलाई चाहिन्छ, तिमीले यस्तोसम्म गर्न सक्ने, तिमी पापिनी, आफ्नो श्रीमानलाई दुःख पर्दाखेरि गहना बेचेर खाने, तिमीलाई लाज लाग्दैन भनेर अनेक थरी भनेका छन्। भुन्टीले भने कुनै पनि रहरले रमाइलो गरेर खाएर सकाएकी होइनन्, उनले जस्ट आफ्नो आमाको प्राण मात्र बचाएकी हुन्। त्यसैले गर्दाखेरि भूपेन्द्र जस्तो निर्दयी श्रीमान परेका छन् भुन्टीलाई। अहिले भुन्टीलाई मेरो सम्पत्ति चाहियो कि चाहियो, ल्याऊ कि ल्याऊ, देऊ कि देऊ भनेर एकदम धेरै तनाव दिइरहेका छन्। भूपेन्द्र जस्तो श्रीमान तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथै भुन्टी सिरियलका यस्तै यस्तै रमाइला अथवा मनसुने भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को एपिसोडमा फेरि आउनेछौँ। धन्यवाद।